गर्यो, त्यसको पनि समर्थन रवि सरले जेलैबाट गर्नुभएको छ। उहाँले ताली ठोकेर भनेको छ कि यो अन्याय भएछ। त्यस्तै आम नेपालीलाई पनि समर्थन गर्दै समर्थन दिँदै आफू जेलमा गएछ। पटक पटक भन्छ, तिमी जति थुन्नु छ त थुन, तर मेरो जनतालाई नथुन्नुहोस्, मेरो जनतामाथि अत्याचार नगर्नुहोस्। यो सरकारलाई भन्दै हिँड्दै हुनुहुन्छ। त्यसकारणले तमाम रौतहटवासीलाई, गरुडा नगरवासीलाई आग्रह पनि गर्दै हुनुहुन्छ, तपाई आउनुहोस् निर्भक भएर। यो महाकुम्भ, रवि सरको महाकुम्भ मेला हो, यसमा सहभागी भएर आफ्नो नाउँ दर्ज गराउनुहोस्। तमाम गरुडावासीलाई आग्रह छ, आउनुहोस् अनि सहयोग गर्नुहोस्। यति भनेर म यही टुङ्ग्याउँछु। जय रवि सर, जय घन्टी।
धन्यवाद। आज के कार्यक्रम में उपस्थित हमनी के केंद्र के केंद्रीय सदस्य माननीय केंद्रीय सदस्य ज्वाला संग्रौला जी, बागमती प्रदेश के सदस्य चितवन 3 नंबर क्षेत्र के उम्मीदवार हमनी के दीदी गीता बराल जी और यहाँ उपस्थित संपूर्ण घंटी मित्र में रासोपा के तरफ से, मध्य प्रदेश कमिटी के तरफ से हार्दिक स्वागत तथा अभिवादन कर रहा छी। आज हमनी के जो कार्यक्रम है हस्ताक्षर अभियान कार्यक्रम के मतलब कथी है, जौन संबंध में हमने आज कार्यक्रम रखले छी, एक कार्यक्रम के संबंध में कुछ हम अहाँ सबके जानकारी कराबा चाह रहल छी।
लाइभ छ फेसबुकमा।
कहै छै कि एउटा नफुलिएको बैलून धरातलमा हुन्छ, नफुलिएको बैलून धरातलमा हुन्छ, न त उसको अस्तित्व हुन्छ न त उसको पहिचान हुन्छ। आज त्यस्तै हाम्रो देशको स्थिति भइसकेको छ। हमने सब एगो बैलून लेखिन्छी, जब तक वो बैलून में हवा न फूलतै तब तक वो बैलून के अस्तित्व पहचान किछो न होतै। वो बैलून के आकाश में उड़े के लेल ओमे हवा के महत्व चाही, ओ के लेल वो बैलून के पहचान बनतै, अस्तित्व बनतै। वही वैसा ही हमनी के देश के बनावे के लेल जब तक हमनी के जनता सब निमन आदमी के न चुनतै, निमन व्यक्ति के वोटिंग न करतै आ निमन व्यक्ति के फसाबित रहतै आ ओ अभियान में अगर सहयोग न करतै तो हमनी के देश के स्थिति न बदल सकित है। जब तक देश के स्थिति न बदलतै हमनी अपन गांव के स्थिति न बदल सकित है, अपन व्यक्ति के स्थिति न बदल सकित है। वही अभियान अंतर्गत रबि लामिछाने के राजनीतिक प्रतिशोध के चलते आज उनका बुटवल के जेल में सब विभिन्न कालखंड कह के उनका फसावल गेल है। ये देश में 88 करोड़ के घपला भेलै सहकारी में, 8800 करोड़ यानी कि 88 अरब के घपला भेलै, लेकिन 87 अरब 98 करोड़ रुपया कौन ठगलै? ओकर उपचार करे वाला, ओकर खोजे वाला कोनो न है। जौन सहकारी के संबंधे न है, 2 करोड़ के अभियोग लगा के उ व्यक्ति के पूरा नेपाल भर के सहकारी के ठग के जौन आरोप लगैले है और आरोप के खारिज करे के लेल आज रबि लामिछाने के जनता के समर्थन चाही, हस्ताक्षर चाही। वही के लेल हमनी साथ आज गरुड़ा में रबि लामिछाने सही है कि गलत है, अगर सही बुझाई है तो अहाँ सब आके ई हस्ताक्षर अभियान में हमनी के हस्ताक्षर करके रबि लामिछाने के निकाले के लेल सहयोग करू और अपन बच्चा के भविष्य के लेल, अपन गांव ठाव के विकास के लेल राष्ट्रियस्वतन्त्रपार्टि बाहेक कोनो विकल्प न है। इतने कही हम अपन दू शब्द रखे छी। हस धन्यवाद। जय घंटी, जय मधेश।
तपाईँ आफ्नो कुरा राख्नु। पहिल्यै उहाँलाई।
र अब कुछ एहन बात राख देवे के लेल जिला सभापति सबके हार्दिक अनुरोध करै छी।
केही हुन्न, उहाँले बोल्नु, तपाईँ बोल्नु न। परिचय गरेर ल।
सबैमा नमस्कार। हमर नाम मोहम्मद सनाउल्लाह है। हमारा घर है अपने सबके पड़ोस में धनहारी गमहरिया, धनहारी में हमारा घर है।
हल्ला नगरौँ ल, एकैछिन सुनौ है कुरा।
हम राष्ट्रियस्वतन्त्रपार्टि के केंद्रीय विभाग श्रम तथा उपभोक्ता हित विभाग के सदस्य। हमनी सबके अभियान रबि लामिछाने से मुलाकात के बाद शुरू हुए है। हमनी सब अभी रूपंदेही कारागार से अपना सफर के शुरुआत करले बढ़िए। हमने हमारा साथ में केंद्रीय सदस्य ज्वाला संग्रौला जी अनि सामाजिक अभियंता जिता बराल जी, जो पहले बागमती प्रदेश के महामंत्री रह चुकल है। अब एक इंस्ट्रक्शन के बाद हमने सबके अभियान शुरू भेल है। वहां से रबि लामिछाने से मुलाकात से पहले हमने बहुत मायूस रहे, खास तौर से हम खुद भी बहुत मायूस के पार्टी में जो धर बने थे अभी हम सबके मालूम है कि अभियान केलखा होते केलखा ना होते, तो मिले से पहले बहुत मायूस रहे। लेकिन मिले के बाद जो ऊर्जा दिले हमने के, ओके बाद जब हमने रिचार्ज भेलिए, हम वर्ड में अल्फाज में ना कह सकेले। इतना ऊर्जा, इतना ऊर्जा कि जैसे मोबाइल डिस्चार्ज होले ओकरा बाद रिचार्ज हो जाले, वैसे ही हमने रिचार्ज होकर के वहां से हमने निकल के वहां के पैगाम लेके हमने आयल बढ़े। वहां के पैगाम में दो गो बात हम अपने सके सामने कहल जाए। रबि लामिछाने के बारे में हम सबको मालूम है कि रबि लामिछाने के खिलाफ राजनीतिक प्रतिशोध भेल है, ये बात सबको मालूम है, ये सब कहे थे। रबि लामिछाने का सबसे पहली बात, सबसे बड़ा पैगाम कि हमको जब जेल में डाल दिया तो हमसे लोग कितना फायदा उठा रहा है, इस पे गौर करिए आप लोग, कितना फायदा उठा रहा है। रबि लामिछाने अगर एयर कंडीशन रूम में भी होते, काठमांडू में होते या कहीं और भी, या अमेरिका में भी होते, तो मेरे ख्याल से उतना फायदा नहीं होता, बिल्कुल नहीं होता। लेकिन उनके जेल में होने की वजह से जितना फायदा हो रहा है, लोगों का जो क्रेज बढ़ रहा है, लोग जो इस पार्टी के साथ आ रहे हैं और लोग जो इन पार्टियों को की जो षड्यंत्र है उसको समझ रहे हैं और जिस पार्टी का फायदा हो रहा है, इससे कभी फायदा नहीं हुआ था इससे पहले। अब हम सब जानते हैं कि नेपाली कांग्रेस और एमाले एक दूसरे को गाली करते थे, है ना? मालूम है सबको, सबको मालूम है कि एक दूसरे को गाली करने वाली पार्टी आज एक साथ बैठ करके कुर्सी साझा किए हुए हैं, है कि नहीं है? ये सिर्फ इस वजह के रबि लामिछाने को अंदर डाला जाए, इसलिए कि उन्होंने एक इंसाफ का आवाज, इंसाफ के आवाज के हम इंसाफ के आवाज के साथ उठे के लोगों में इंसाफ करेंगे, गरीबों की गरीबी को खत्म करेंगे। इस आवाज के साथ जब उठे तो उनको डर लगा कि हम जो इससे पहले करप्शन करते आ रहे हैं हमको नहीं छोड़ेगा। और रबि लामिछाने ने खुल के भी कहा था कि अगर हमारा सत्ता आएगा हम किसी को नहीं छोड़ेंगे। और 84 का जो ये साल आ रहा है, हम सबको उम्मीद है कि ये जितने बड़े बड़े नेता है सबको हम लोग जेल के अंदर डालेंगे। डालेंगे ना? बिल्कुल डालना है, उनको जेल में डालना है। लेकिन ये कब होगा? कब होगा? जब हम एक दूसरे का साथ देंगे। हम सब जानते हैं कि एक ये पार्टी एक उभरता हुआ पार्टी है, लोग इसके अंदर आ रहे हैं, लोगों ने समझा है कि भाई हाँ, ये इंसाफ कायम करेगा, ये मुल्क के तरक्की का काम करेगा, सबको मालूम। लेकिन हम सब देख रहे हैं कि पुरानी पार्टियों की तरह यहाँ पे भी गुटबंदी का मामला हो गया। रबि लामिछाने का पैगाम था, राष्ट्रियस्वतन्त्रपार्टि में कोई गुटबंदी नहीं है, सिर्फ एक गुटबंदी है, रबि लामिछाने का गुटबंदी है। सिर्फ उनका काम चलेगा और किसी का नहीं चलेगा। उन्होंने पैगाम दिया, लोगों से जाके कहिए, घर घर जाकर के ये पैगाम पहुंचाइए और इसको पढ़ने लगाइए। और इसके लिए किसी नेतृत्व से पूछने की जरूरत नहीं है, किसी से पूछने की जरूरत नहीं है, बल्कि आप खुद लोगों के पास जाइए, एक एक से मिलिए और हमारा पैगाम बताइए। और ये भी पैगाम दीजिए, कोई दूसरी गुटबंदी नहीं है, सिर्फ रबि लामिछाने है। इसलिए हम सबको इस बात को याद रखते हुए जो लोग हम अधिकारी लोग हैं उनका साथ दे, उनके हाथ में हाथ मिला करके के चले और संगठन बनाए। हम लोग 84 में एक जबरदस्त बहुमत के साथ सरकार बना रहे हैं, ये दूसरे पार्टी के लोगों को भी मालूम हो चुका है, हम सब मालूम है, इस दूसरे पार्टी के लोगों को भी मालूम हो चुका है। इसलिए छोटा छोटा षड्यंत्र, कभी कहते हैं कि ये हस्ताक्षर करोगे तो तुम्हारा सिग्नेचर करके तुम्हारे बैंक से पैसा निकाल लेगा, तुम्हारा घर वो ले लेगा, ये सब मामला, ये छोटी छोटी बातें फैलाने लगे क्योंकि वो डरे हुए हैं, उनको मालूम है ये सिग्नेचर। अभी हम सबको मालूम है कि 12 लाख वोट ला करके अभी 21 सीट है।
आज की रिपोर्ट के मुताबिक 15 लाख हो चुका है। आप बताइए 15 कितने डरे हुए हैं और ये बढ़ता जा रहा है, बढ़ता जा रहा है और हम लोग करोड़ों में पहुंच रहे हैं। उन लोगों की नींद हराम है, इसलिए धीरे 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 वो षड्यंत्र रच रहे हैं। इसलिए हम लोगों को उनके बात में नहीं आना चाहिए, बल्कि एक मजबूती के साथ मिल करके जो अधिकारी लोग हैं उनके साथ मिल करके आगे बढ़ना है और अपने प्रदेश को भी बनाना है, अपने देश को भी बनाना है। हम सब देखते हैं, हमने पहाड़ी जिला में भी घूमा, मुझे लगा कि हमारे मधेश प्रदेश के पीछे होने की वजह यह है कि हम एक दूसरे का साथ नहीं देते, हम लोग ग्रुप बंदी करते हैं, हम लोग कांधा से कांधा मिलाकर नहीं चलते। लेकिन अब ये वक्त आ गया है कि हमारा सिर्फ एक नेता है और वो है रबि लामिछाने। उनके इंस्ट्रक्शन में, उनके डायरेक्सन में, उनके निर्देशन में हम सबको गांव-गांव तक पहुंचना है, संगठन बनाना है और ये 84 का जो हमारा एक टारगेट है उसमें बहुमत के साथ हमें कामयाबी के साथ हमें सरकार बनाना है, न इन भ्रष्टों को जेल में डालना है। है ना? करेंगे ना ऐसा? बिल्कुल बिल्कुल, हम सब इसके लिए तैयार है। ये थोड़ी बातें थी, हम आपके ही इलाके के हैं, मेरा घर धनारी गमरिया है, मैं अब ऊपर जो है ना दाई, हम तो उनको दाई बोलते हैं। हम ये पार्टी से पहले भी हम लोगों ने कोऑपरेशन किया है, हम लोग साथ मिल करके नई रणनीति के साथ, नई प्लानिंग के साथ, नई मनसूबाबंदी के साथ हम लोग आगे बढ़ेंगे और एक साथ बढ़ेंगे और हम लोग 84 में सरकार बना रहे हैं। हम यही सब क्या करके अपनी बात को खत्म करते हैं। धन्यवाद।
यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद। जय घन्टी, अझै ठुलो स्वरले जय घन्टी। मेरो नाम ज्वाला संग्रौला, म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, नारी टेलिभिजनमा कार्यरत छु र विगत लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा छु। तपाईहरु धेरैले मलाई टेलिभिजनबाट पनि देख्नु भएको होला। रबि लामिछानेज्यू हिजो टेलिभिजनको पर्दाबाट हजारौं भ्रष्टाचारीहरूको भ्रष्टाचारको त्यो काण्डलाई पर्दाफास गर्दै र जनतालाई उद्धार गर्दै गर्दै हिँडिरहेको व्यक्ति, उहाँलाई लामो समयदेखि चिनेर हामी पनि उहाँको छत्र छायामा हुर्किएर, उहाँको स्कुलिङमा हुर्किएर, उहाँले जस्तै हामीले पनि अब भ्रष्टाचारीहरूलाई ठाउँ ठाउँबाट पर्दाफास गर्नुपर्ने रहेछ है भन्ने कुरा सिकेर म पनि लामो समय विदेश बसेर नेपाल फर्किएको एउटा युवा भएन। अब यो देश त बिग्रिसक्यो, सकिसक्यो, भत्किसक्यो भनेर हाम्रा ठुला बडाले भन्दै गर्दा हामी जस्तो युवाहरू रबि लामिछानेले एउटा राजनीतिक दल खोलेर आएपछि किन साथ नदिने, किन सहयोग नगर्ने? हिजो उहाँले जसरी एउटा पत्रकार हुँदा, सञ्चारकर्मी हुँदाखेरि एउटा क्यामेरा र एउटा बुमको माध्यमबाट हजारौं भ्रष्टाचारीहरूलाई कठघरमा लिएर आउनुभएको थियो र हजारौं दुखी पीडितहरूको उद्धार गर्दै आउनु भएको थियो। अक्सर यो पत्रकारिता भनेको चाहिँ समाचार देख्ने र लेख्नेमा मात्रै सीमित थियो, तर उहाँले त्यहाँ भन्दा माथि उठेर जनतालाई कहाँ कहाँ दुःख परेको छ, कहाँ कहाँ अन्याय परेको छ, को को पीडामा छन्, को को भोकै छन्, को को चेलीबेटीहरू बलात्कृत भएर सडकमा फ्याँकिएका छन्। हेर्नुहोस्, आज नेपालमा चेलीबेटीहरूको अवस्थाको कुरा गर्ने हो भने कुनै चेलीबेटीलाई यहाँ हिंसा भयो भने ती चेलीबेटीहरू सबैभन्दा पुग्ने ठाउँ प्रहरीकोमा हो, त्यसपछि अदालत हो। तर के हुन्छ, शक्ति र सत्ताको आडमा यो देशका प्रहरी र अदालतका मान्छेहरू बिकिदिन्छन् र त्यो चेलीले न्याय नपाएर झुन्डिएर आत्महत्या गर्नुपर्ने देशको हामी नागरिक हो। त्यस्तो अवस्थामा रबि लामिछानेले होइन, तिम्रो लागि यो देशको अदालत बिक्न सक्ला, प्रहरी बिक्न सक्ला, तर म एउटा व्यक्ति बिक्न सक्दिनँ भनेर ती चेलीबेटीलाई न्याय दिँदै आएको रबि लामिछाने अनि हजारौं विदेशमा अलपत्र परेर सडकमा मरिरहेका त्यस्ता व्यक्तिलाई सके चाहिँ सासै ल्याउने नसके लासै समेत ल्याउन सक्ने गरेको जिम्मेवारी बोध गरेर आएको रबि लामिछानेले एउटा राजनीतिक दल खोल्यो। 4 महिनामा 21 जना सांसदहरू लिएर सिंहदरबार छिर्यो। त्यसपछि भ्रष्टाचारीहरू विरुद्ध चाहिँ औँला उठाउन थाल्यो। गिरिबन्धुको फाइल खोल्छु भन्यो, भुटानी शरणार्थीको फाइल खोल्छु भन्यो, यो देशका सबै काण्डहरू अब म गृहमन्त्री भएर खोल्छु भन्न थालेपछि रातारात अँध्यारोमा बसेर, अन्धकारमा बसेर षड्यन्त्र गरेर रबि लामिछानेलाई यो देशका भ्रष्ट तानाशाहहरूले आज बुटवलको कारागारमा जेलमा पुर्याएका छन्। हो, यो देश बनाउँछु भनेर आएको एउटा योद्धामाथि राजनीतिक षड्यन्त्र भएको छ भन्ने कुरा हामीलाई लागेको छ। यसकारण आज हामी यो हस्ताक्षर लिएर तपाईँको गाउँ गाउँमा आएका छौँ। यहाँ आउनुभन्दा एक हप्ता अगाडि हामी जिता दिजु लगायत हाम्रो टिम रवि दाईलाई भेट्नको लागि हामी जेलमा गएका थियौँ। उहाँले त्यहाँ भन्नुभएको छ, म जहाँ बसे पनि अघि हाम्रो सरले मोहम्मद सनाउल्लाजीले पनि भनिसक्नुभयो, अमेरिकामा बसे पनि, एउटा टेलिभिजनको भाँडोमा बसे पनि, अथवा एउटा एसी रुममा बसे पनि, अथवा जेलमा बसे पनि मेरो यो मुलुक बदल्ने यात्रा त सुरु भयो भयो, मलाई कसैले पनि रोक्न सक्दैन।
अभी फाइनल न करू, उमेशवा आबै छै, ओकरा गाड़ी से भेज देम, कथी कहै छै पूछलियै ओकरा से।
म यो देशका भ्रष्टाचारीहरूलाई, यो देशलाई वर्षौंसम्म बन्धक बनाएर तपाईँ हाम्रो रगत पसिनामाथि खेलबाड गर्नेलाई, तपाईँ हामीलाई सपना देखाएर हामीलाई गरिबीमै छोडेर गरिबीमै मर्न बाध्य बनाउने यो देशका भ्रष्ट तानाशाहहरूलाई म जेलभित्रै भए पनि तर्साउन सक्ने हिम्मत ममा छ। हिजो टेलिभिजनमा हुँदा मसँग डराए, सरकारमा आए मसँग डराए, आज म बिचरा एउटा निरीह रबि लामिछाने, तिमीहरूसँग सत्ता छ, सरकार छ, बन्दुक छ, कानुन छ, पुलिस सबै थोक छ, तर मसँग आज जेलको यो चार दिवारभित्रको खाली कोठा मात्रै छ। तर मसँग तिमीहरू तर्सिन्छौ भने तिमीहरूको अन्त्यको यात्रा त अब जेलैबाट सुरु गर्छु भनेर हाम्रो रबि लामिछानेले भन्नुभएको छ। त्यस कारणले गर्दा यही हो रबि लामिछाने निर्दोष छन् भन्ने कुराको प्रमाण र यही हो यो देशका तानाशाहीहरूको अन्त्य हुँदैछ भन्ने कुराको प्रमाण। हामीलाई रबि लामिछाने सरले जेलभित्रबाट एउटा सन्देश पनि दिनुभएको छ। यो सन्देश हरेक नेपालीको हात हातमा पुग्न जरुरी छ। कसरी यो देशका सत्ताका गुण्डाहरूले रबि लामिछानेमाथि प्रतिशोध साधेर केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ जेलसम्म पुर्याएर उहाँको राजनीतिक करियरै समाप्त गरिदिनको लागि खेल खेले। उनीहरूले के सोचे, एउटा रबि लामिछानेलाई जेलमा हालेपछि त अब सकिन्छ, रासोपाको यो क्रेज पनि सकिन्छ, त्यसपछि हामीले खाइ पाइ आएको सबै चिज हाम्रै बोल्टोमा हुन्छ, जति कमाए पनि भयो, जति खाए पनि भयो, लुटे पनि हो, नेपाली जनता केही बुझ्दैन जान्दैन भनेर जुन हिसाबले षड्यन्त्र गरेका थिए। तर अब उनीहरूलाई लागिरहेको छ रबि लामिछाने सकिने होइन, अब रबि लामिछानेले सकाउँदै रहेछ भन्ने कुरा उनीहरूले अब यहाँ बाहिर बसेर पनि बुझिरहेका छन्। र यो रबि लामिछानेलाई सकाउनेहरू विरुद्धको एउटा यो जुन हस्ताक्षर अभियान छ, यो खालि एउटा हस्ताक्षर मात्र होइन, यो त 84मा आम नेपाली जनताको यो भोट भएर त्यो ब्यालेट बक्समा छिर्ने छ। र 84मा मैले भनिराखेको छु, यो दिन यो देशमा एक दिन यस्तो अवस्था आउनेछ, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले गठबन्धन गरेर एउटा गाडीमा चारवटा झन्डा हल्लाएर हिँड्दै हुनेछन्, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको सिंगल गाडी निलो झन्डा हल्लाएर घन्टी बजाएर यिनीहरूलाई लकाट्ने अभियानमा आउनेछ। यो दिन हेर्न अब धेरै हामीले कुर्न पर्ने छैन साथीहरू, तर त्यसको लागि एउटा प्रतिबद्धताको जरुरत पर्छ। रबि लामिछाने हिजो हजारौंलाई अन्याय पर्दाखेरि बोलिरहेको मान्छे आज ऊ अन्यायमा परेको छ, उसको लागि आज हामीले बोल्नुपर्ने अवस्था आएको छ, हामीले आवाज उठाउनु पर्ने अवस्था आएको छ। विगत 40 वर्षसम्म यिनीहरूले बनाएको देश हेरिहाल्यौँ। आज हामीलाई राजनीतिमा आलागाचा भन्छन्, यिनीहरू केही जान्दैनन् भन्छन्। तिमीहरूले राम्रोसँग देश बनाइदिएको भए आज हामी जस्ता आम युवाहरू यो सडकमा यसरी आएर तिमीहरू विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउने थिएन। तर एउटा कुरा विचार गर, सत्तामा बसेर नेपाली जनताको मनमाथि, मतमाथि, विचारमाथि र भावनामाथि खेल्नेहरू, त्यो सत्तामा जुन कुर्सीको हकदार भएर तिमीहरू बसिरहेका छौ, त्यो कुर्सीको हकदार नेपाली जनता हो, त्यो कुर्सीको डिजाइनर नेपाली जनता हो। त्यो कुर्सी जसरी नेपाली जनताले डिजाइन गरेर तिमीहरूलाई बसाएका छन्, आवश्यकता परेको खण्डमा, यदि देशले मागेको खण्डमा त्यो कुर्सी भत्काउन सक्ने हिम्मत नेपाली जनतामा छ र त्यो कुर्सीमा बस्नेहरूको अनुहार बदल्न सक्ने हिम्मत नेपाली जनतामा छ। हो कि होइन साथीहरू? त्यस कारणले आज तिमी त्यो कुर्सीमा छौ, त्यो कुर्सीमा भोलि त्योभन्दा अझ ठुलो कुर्सीमा रबि लामिछाने पुग्नेछन् र यो देश कसैले जिम्मा लिन पर्दैन। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले यिनीहरूले अब जनतामा जाने जनमत गुमाइसकेका छन्। कुन मुखले जनतामा जाने हो, के भनेर जनतामा जाने हो? भयभरका युवा जति विदेशमा बेचेर खाइसके, गरिब दुखीहरूको अनुहार यस्तो छ, बिचरा उहाँ बुवालाई हेर्नु सबै कपडा पसिनाले भिजेको छ, खुट्टे सबै फुटेका छन्, कुर्कुचा फुटेका छन्। गाउँ गाउँमा नागरिकको अवस्था त्यस्तै छ, कृषकको त्यस्तै छ, मजदुरको त्यस्तै छ, व्यापारीहरू त्यस्तै छन्। अस्ति एकजना भाइले मलाई भन्नुभयो, दिदी मलाई यही देशमा बसेर व्यापार गर्छु, मलाई 5 लाख रुपियाँ पैसा देऊ न भन्दा कसैले पत्याएन अरे।
गाँव में ले चलबे करी ना चल जेतौ मोहल्ला
तर म विदेश जान्छु नि, मलाई 5 लाख रुपियाँ पैसा देऊ भन्दा सबै मान्छेले उसलाई 5 लाख रुपियाँ पैसा दिन तयार भए। यसको मतलब के भन्दा यो देशमा बसेर केही गर्छु भन्ने वातावरण त रहेन रहेछ नि त साथीहरू। त्यसकारण आज युवालाई यो देशबाट लखाटेर जसरी यहाँ भएभरका अलिकति बाँचेका, अलिकति नपढेका, अलिकति अशिक्षित जनताहरूमाथि जसरी यिनीहरूले खेलिरहेका छन् र यो खेलको अन्त्य 84मा हुन्छ साथीहरू। 84मा घन्टी बज्छ, रबि लामिछाने अहिले मात्र जेलमा हो। हामी जेलबाटै रबि लामिछानेलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछौँ, त्यो हेरी हेरी तिमीहरूको आँखा अगाडि पुर्याउँछौँ। र अहिले रबि लामिछाने एक्लै जेलमा छन्, त्यो रबि लामिछाने बाहिर पछि त्यो एक्लैले तिमीहरू हजारौंलाई जेल हालेर चाहिँ देखाउँछ। साथीहरू, यो देखाउनै पर्छ, किनभने इतिहासले पनि पाप र धर्मको मूल्याङ्कन गरेको छ। विगतका दिनमा पनि यो देशमा अन्याय गर्ने, अत्याचार गर्ने महाभारतको पनि इतिहास हेर्दै जाउँ, त्यसै गरिकन विगतका पौराणिक कथाहरू, इतिहासहरू हेर्दै जाउँ, असत्यको काहीँ पनि विजयको भएको छैन इतिहास। र अहिले चाहिँ यो एउटा चलचित्र चलिराखेको छ, यहाँ गुन्डाको रोल मात्रै छ, अब हिरोको रोल आउन बाँकी छ। साथीहरू, हिरोको रोल 84मा आउँछ, त्यसकारणले त्यो हिरोलाई बचाउनु पर्ने हाम्रो अहिले आवश्यकता हो। र यो हस्ताक्षर अभियान चाहिँ विशेष गरी यो तपाईँहरूले खालि यो लेखेर छोडेको मात्र होइन, एउटा भ्रम फैलाएका रहेछन्। अघि उहाँले भन्नुभयो यो हस्ताक्षर अभियानमा चाहिँ नाम लेखेर फोन नम्बर छोडेपछि तपाईँहरूको बैंकको पैसा लुट्छ सम्म भन्न भ्याएछन् यी सत्ताका ठगहरूले। तर एकजना व्यक्तिले मलाई हिजो एकजना बुवाले भन्नुभयो, यदि रबि लामिछानेको नाममा हस्ताक्षर गरेर मेरो फोन नम्बर दिएर मैले ल्याचे लगाउँदा मेरो घरबारी जान्छ भने पनि जाओस् त म गर्छु, जसरी पनि सिग्नेचर गर्छु, तिमीहरूले भनेर केही हुनेवाला छैन भनेर नेपाली जनता उठेको अवस्था छ। र जनतासँग छ सबैभन्दा ठुलो शक्ति, तिमीहरूको शक्ति भनेको त एक मिनटको खेल हो, जुन एउटा हस्ताक्षर अभियान अब आज एउटा क्रान्तिले देखाइसकेको छ। हामी यो क्रान्तिको बाटोमा छौँ र दाइको सन्देश त्यही हो, गाउँ गाउँ पुर्याइदिनुहोस् हस्ताक्षर अभियानलाई। र यदि उहाँले अन्तिममा भनेको एउटा शब्द के हो भने, आज म जेलमा छु, मैले देखेको सपना पुरा हुन्छ कि हुँदैन मलाई थाहा छैन, आज म जेलमा छु, तर यो देशका अपराधीहरूले, यो देशका पापीहरूले गरेको षड्यन्त्रको शिकार म भएँ भने म जेलमै सड्छु, तर यदि नेपाली जनताको प्रेम र विश्वासले जित्यो भने म यो जेलबाट निस्केर सबै भ्रष्टाचारी तानाशाहहरूलाई यो काल कोठरीमा पुर्याउँछु भनेर रवि दाइले एउटा सन्देश दिनुभएको छ। त्यही सन्देश बोकेर आज हामी यो मधेस प्रदेशमा छिरेका छौँ। मधेस प्रदेशमा धेरै समस्या छन्, दुःख छन्, यहाँ धेरै असमानताहरू छन्, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, हरेक चिजमा समस्या छ। तर यो सब चिजको एउटा फेस गर्नको लागि पनि हामीलाई तराईमा एउटा मसिहा चाहिएको छ। हामी त्यो मसिहाको खोजीमा आएका छौँ। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो देश परिवर्तन चाहिँ होस् भन्ने हुटुटी बोकेर आउनु भएको छ, तपाईँहरू सबैजनालाई यो परिवर्तनको यो यात्रामा, यो निलो क्रान्तिमा यसरी एकबद्धता भएर यहाँ आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी त लामो समय 20-22 दिन 25 दिन भयो घर छोडेको, हिँडेको हिँडेछौँ, हाम्रो शक्ति पनि घटिसकेको छ। धेरै बोल्यो, अब धेरै त अब यहाँ साथीहरूले पनि बोलिसक्नुहुन्छ, अघि धेरैले बोलिसक्नु भएको छ। यति भन्दै फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र हस्ताक्षर अभियानलाई चाहिँ गाउँ गाउँमा पुर्याइदिनु होला र यो भ्रष्टाचारीहरूलाई लखेट्नको लागि हिजोको दिनमा बन्दुक बारुद गोला हुन्थे, आजको दिनमा एउटै हस्ताक्षर काफी छ। साथीहरू, आफ्नो हस्ताक्षरको चाहिँ मूल्य कति छ भन्ने कुरा तपाईँले विचार गरेर आफ्नो अमूल्य हस्ताक्षर गरिदिनु होला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय देश, जय घन्टी, जय घन्टी।
एकदम।